हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म स्कुल जानको लागि चाहिँ रेडी भइसकेँ साथीहरू। अनि मैले घरबाटै भिडियो किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ अनि आज चाहिँ म एक्लै स्कुल जाँदैछु कि साथीहरू। अब एक्लै भन्दा नि सधैँ छोरी जान्थ्यो नि त, अनि आज चाहिँ म एक्लै जान लागेको। अनि छोरी चाहिँ आज उसकै बाबासँग बस्छु भनेर भनी होइन, अनि त्यही भएर म एक्लै जानु पर्यो स्कुल। अनि मलाई चाहिँ कस्तो कस्तो खल्लो खल्लो भइरहेको छ कि साथीहरू। सधैँ सँगसँगै जान्थ्यो नि त छोरी, अनि त्यही भएर आज चाहिँ सँगै छैन। अनि त्यही भएर मलाई चाहिँ कस्तो खल्लो खल्लो लागिरहेको छ कि। अनि नभए त जतिखेर नि नानी यता आऊ त जाऊ जाऊ भन्नु पर्थ्यो नि त। अनि आज चाहिँ त्यो भन्नु परेन भन्ने कि पाएन भन्ने साथीहरू है। अनि मैले चाहिँ आज म एक्लै स्कुल जान्छु भनेर चाहिँ नानीको बाबालाई नि तपाईँ हेर्नु है नानी भनेर नि भने, अनि नानी पनि मान्दा नि मानेन कि साथीहरू। सो त्यही भएर म चाहिँ एक्लै जान लागेको स्कुल आज। कस्तो कस्तो लागिरहेको छ कि मनमा चाहिँ। सो त्यही साथीहरू, अनि आजको ब्लग चाहिँ मैले स्टार्ट गरिसकेँ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला गाइजहरू। अनि मेरो च्यानललाई धेरैभन्दा धेरै माया पनि गरिदिनु होला, देखाइदिनु होला, सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। ल साथीहरू, आज चाहिँ म एक्लै स्कुल गएको ल। अब बाटोमा बोल्ने साथी पनि पाउँदैन मैले त है, गाह्रो। अनि म चाहिँ आज एक दिन चाहिँ छोरी बिना स्कुल जान्छु भनेर मेरो मनले भनिहालेँ होइन। अब कस्तो कस्तो लागिरहेको छ कि साथीहरू। नभए त छोरी यहाँ फुरफुर हुन्थ्यो, अनि म पछाडि पछाडि जाँदै गर्थेँ नि त। कस्तो नमजा फिल हुँदो रहेछ कि। त्यही साथीहरू, ल अब म चाहिँ स्कुल हिँडेको। आज घर चाहिँ नानीको बाबाले हेर्नुहुन्छ। यसको साथीहरू, अनि साथीहरू आज चाहिँ म एक्लै छु कि बाटोमा है। अनि के अरे मैले चाहिँ नानीलाई चाहिँ कस्तो सास बढ्यो कि, मैले चाहिँ प्रियान्सीलाई मेरो छोरीलाई 7-8 महिनादेखि चाहिँ सँगसँगै स्कुल ल्याउने अनि सँगै घर फर्काउने गरेको साथीहरू। भर्खर मेरो छोरी चाहिँ स्कुल बोकेर लैजाँदाखेरि चाहिँ भर्खर धम्म पारेर बस्ने चाहिँ भएको थियो। अनि आफ्टर लङ टाइम चाहिँ मैले छोरीलाई घरमा छोडेर आउँदैछु फर्स्ट टाइम। सो त्यही भएर मनमा चाहिँ अलिक कस्तो कस्तो फिल भइरहेको छ कि साथीहरू, एक्लै एक्लै भएको फिल भइरहेको छ। अनि सो त्यही हो, बानी नभएको कि साथीहरू। अब मैले छोरीलाई चाहिँ स्कुल ल्याउने लैजाने, सँगै ल्याउने सँगै लैजाने त मेरो चाहिँ एउटा बानी जस्तै भइसकेको थियो नि त, बानी नै भइसकेको थियो कि नानीलाई ल्याउने अनि सँगै लैजाने, दिनभरि स्कुलमा पनि सँगै अनि घरमा पनि सँगै। सो अहिले चाहिँ म आज चाहिँ मैले घरमा नानीलाई अनि म चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ अलिक रमाइलो फिल चाहिँ भएको छ साथीहरू। सो साथीहरू, सधैँ सँगै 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 भन्ने त हुँदैन नि आफ्नो बच्चा र आमा। तैपनि मैले चाहिँ के सोध्छु भने मेरो नानीसँगै स्कुल ल्याउने लैजाने मेरो कति समस्या थियो होला, बाध्यता थियो होला होइन। तर मेरो चाहिँ बानी नै परिसकेको थियो नानीलाई स्कुल सँगै ल्याउने सँगै लैजाने। अनि आज चाहिँ म एक्लै छु नि त साथीहरू। ल तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, म चाहिँ जहिले नि छोरीसँगै छोरीसँगै हिँडिरहेको हुन्थेँ। अनि आज चाहिँ म एक्लै छु साथीहरू। त्यो लङ टाइम भयो नि त, अहिले छोरी चाहिँ 3 वर्ष हुन लाग्यो साथीहरू। अब यो माघको 7 गतिले 3 वर्ष पुरा हुन्छ छोरी। अनि मैले चाहिँ 8 महिनादेखिबाट चाहिँ मेरो छोरीलाई स्कुल सँगै ल्याउने सँगै लैजाने गरेको भनेपछि त 2 वर्ष भन्दै 2-3 वर्षै भयो नि त, ती 2 वर्ष त भयो नि त छोरीसँग हिँडेको। सो त्यही बानी परेको छ साथीहरू मलाई चाहिँ। अब दिउँसो नरुनु है भनेर त आएको छु, तर रुन्छ है के गर्छ थाहा छैन।
10 बजेबाट 9:30 बजेबाट 4 बजीसम्म छोड्नु पर्दा पनि मलाई चाहिँ कस्तो मन भारी भइरहेको थियो नि त साथीहरू। अनि त्यही भएर मैले चाहिँ म एक्लै बस्नै सकिनँ कि, अनि मैले फेरि नानीलाई कल गरेँ, नानीको बाबालाई चाहिँ कल गरेँ, अनि नानीसँग चाहिँ फेरि कुरा गरेँ साथीहरू। अनि मनमा चाहिँ नानीसँगै नहुँदा फेरि चाहिँ नानी के गरिरहेको होला, रोएको छ कि छैन होला, मम्मी खोजे है खोजे छैन होला जस्तो चाहिँ लाग्दो रहेछ कि मनमा साथीहरू। अनि त्यही भएर मैले चाहिँ एकछिन फ्री भएको टाइममा चाहिँ नानीलाई कल गरेर अनि बोलेँ साथीहरू म चाहिँ। अनि मलाई चाहिँ यस्तो मन भारी भइरहेको थियो नि साथीहरू, म चाहिँ टाढै गएको फिल भइरहेको थियो कि मलाई चाहिँ। तर म आज एक दिनको लागि मात्रै होइन, जम्मा 6 घन्टाको लागि पनि छोड्दा पनि यति धेरै भारी भयो नि साथीहरू मेरो मन आज, कुरै छोड्नुहोस् है। अनि मैले चाहिँ अनि मेरो छोरी चाहिँ चुल्ली भइसकेछ भन्ने फिल पनि भयो साथीहरू आजबाट चाहिँ। अब चाहिँ मेरो छोरी छिट्टै नै 3 वर्ष पुग्दैछ।
होइन। खोइ आज प्रिन्सी दिदी खोइ कहाँ गयो? प्रिन्सी दिदी आज कता कहाँ गयो त नि प्रिन्सी दिदी आज? ह्याप्पी बर्थडे कहाँ गयो प्रिन्सी दिदी? होइन होला, होइन प्रिन्सी दिदी त मामा घर गयो होला, उसको मामा घर गयो होला प्रिन्सी दिदी, त्यही भएर स्कुल नआए। तिमीले लेख्यो कि लेखेन आज स्कुलमा? कति लेख्यो? के के लेख्यो? एकैचोटि एफजी लेख्यो? ए लेखेन? ए लेखेर को हो त? ए पो लेख्नु पर्छ त पहिला, म त लेख्दैन। अँ म ठुलो भइसक्यो। हो हो। घर फर्केको साथीहरू म फेरि एक्लै। आज छोरी आएर छोरी नआएर यस्तो सुनसान भएको छ नि साथीहरू मलाई। म चाहिँ एकदम एक्लो फिल भइरहेको छ कि। मेरो छोरी घरमा के गरेर बसिरह है, म चाहिँ छुट्टी भएर आइसकेँ। सानो भनिदेऊ, सानो भनिदेऊ, झलेको तिम्रो याद हिम भन्दा नि। के लिएर आयो तिमीहरू? अनि शशिका चाहिँ घर जानु पर्दैन? घर शशिकाको मम्मी आउँदैन रे। ए म कहाँ यो बाटो आयो है? माइला मामालाई पैसा दिनु पर्थ्यो, 500 रुपियाँ बोडीको पैसा दिने भने त्यो बाटो पाएको छु म त नि। त मिसले चाहिँ हाम्रो मामालाई 500 रुपियाँ पैसा दिनु है भनेर पठाउनु भएको थियो बोडीको पैसा। अनि म त बिर्सेर अर्को बाटोको गइसकेँ गाइजहरू, फेरि यही बाटो जानु पर्यो।
अनि साथीहरू म चाहिँ घर आइपुगेको त नानी त झोलुङ्गोमा पो सुतिरहेको रहेछ नि मेरो पुन्टु, मेरो परान त। हेर्नु न कति माया लाग्दोसँग चाहिँ सुतिरहेको रहेछ के।
अनि सुतिरहेको रहेछ।
तिमी खाजा खान्न? के खान्छ त? मोमो त्यो खाने खाजा? प्रियान्सी गुरुङ भर्खर उठे हे, भर्खर उठे। ग्यास सफा गर्ने रे। पानी कति चाहिन्छ? पानी कति चाहिन्छ भने के?
तताउन हौ, कति चाहिन्छ हाडपाले।
अनि थोरैले त हुन्न होला नि त फेरि।
त्यो पाइपभित्र हाल्ने हो कि?
के भन्नु, हाम्रो चाहिँ आज ग्यास चुल्हो सफा गर्ने रे साथीहरू। श्रीमानज्यूले अनि यहाँ ग्यासमा चाहिँ पानी तताउने रे, यो सफा गर्ने भन्छ। कसरी सफा गर्ने हो I don't know. यति तताइदिन्छु। बिग्रियो क्या हाम्रो चाहिँ ग्यास बिग्रिएको छ। सानो खाजा खान आऊ रे प्रियन्सु, ऊ माथि घर काकीले खाजा खान आऊ रे। जाऊ खोले खाएर आऊ ल। म चाहिँ पानी तताउँछु। सो गाइजहरू, मलाई दिनभरि छोड्ने छोरी चाहिँ यहाँ हुनुहुन्छ अहिले। यता हेर्नुहोस् त बेबी, मलाई दिनभरि छोड्यो होइन तिमीले? मम्मीलाई एक्लै स्कुल पठाउने छोरी हो साथीहरू। प्रियन्सु गुरुङले मलाई आज एक्लै स्कुल पठायो नि त। म त कस्तो रुनु मन लाग्थ्यो त बाटोमा मम्मीलाई। मेरो छोरी चाहिँ अब ठुलो भएछ साथीहरू, मम्मीलाई छोड्न सक्ने भएछ। म चाहिँ यहाँ साग पकाउँदैछु। अनि हाम्रो ग्यास चाहिँ झन् बिग्रियो साथीहरू, चुलो चाहिँ झन् बिग्रियो, बिग्रेर बनाउनु लगाएको झन् चुलो बिग्रियो साथीहरू। अब भोलि फेरि नयाँ चुलो ल्याउनु पर्ला जस्तो छ। अब झन् के के भयो के के भयो, चुलो त भताङ भतुङ काम नलाग्ने भयो गाइजहरू। यो दुइटा बोल्दैन, यो एउटा बोल्थ्यो, यो पनि यहाँबाट ग्यास लिक भएर पुरै यहीँ बत्ती बलेर हेर्नु आगो बलेर यस्तो भयो। काम छैन यो चुलो, अब चुलो बिग्रियो गाइजहरू, यो चुलो बिग्रियो। अब चुलो चाहिँ बिग्रियो साथीहरू, अब घाटा लाग्यो मलाई चाहिँ। नजाले रुमाल अब आगोमा पकाएर खाने हो गाइजहरू। अब ग्यास चुलो बिग्रिहाल्यो, कति महँगो हालेर ल्याएको चुलो हो साथीहरू त्यो। अहिले आएर यस्तो हुन्छ भनेर कसलाई के थाहा, 2 वर्ष नि टिकेन होला हौ साथीहरू यो त। साग चाहिँ पाक्यो साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा अब म चाहिँ यहीँबाट भ्लग इन गर्न चाहन्छु साथीहरू। आज चाहिँ मेरो भ्लग चाहिँ यति नै रहन्छ। अब हामी खानासाना खाएर सुत्छौँ साथीहरू। अनि नानी चाहिँ आज दिउँसो स्कुल गएन, अनि नानी दिउँसो सुतेपछि बेलुका ढिलो सुत्छ अवश्य पनि। सो त्यो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने अवश्य गर्नुहोला साथीहरू। बाई, नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाको साथ अहिले भने बिदा हुन्छु। Bye bye.
Bye bye.